मर्निङ अनि नमस्ते, शुभ बिहानी है। म चाहिँ विराटनगरबाट रेशमी बस्नेत। अनि हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। अनि जतिजनाले गरिदिनु भएको छ उहाँहरूलाई त धेरै धेरै मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि म चाहिँ सुरु गर्छु भनेर एक हप्ता भयो मैले च्यानल अन गरेको चाहिँ, एक हप्ता भयो भिडियोहरू लाउन थालेको। ठिकै छ, 43जना सब्सक्राइबर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। मेरो आफन्त सबैजना साथीभाइ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सबैजनाले भिडियो हेरिदिनु होला। सुरु सुरुमा यस्तै हो, मलाई बोल्नु पनि आएको छैन, त्यति साह्रो एक्टिभ छैन नि त, म क्यामेरामा फेस गरेको छैन, भर्खर सुरु गर्दैछु। अब राम्रो हुँदै जानेछ, हजुरहरूको साथ सपोर्ट हौसला भयो भने राम्रो भएर जानेछ। अनि यस्तै हो साथीहरू, धेरै चिसो बढेको छ आजदेखि चाहिँ है। हिजोसम्म त कति मजाले घाम लागेको थियो, कस्तो राम्रो दिन भएको थियो क्या, बिहानदेखि नै घाम लाग्थ्यो, उठ्ने बित्तिकैदेखि नै घाम लाग्थ्यो। अहिले त आज त कस्तो धेरै उस्तो भएको, सेल आएको थियो अनि पुरै अँधेरो भएको थियो। म 6 बजे उठेको थिएँ र पनि 6 बजे उठ्दा पनि पुरै अँधेरो भएको थियो क्या, शीतलहर परेको जस्तो शीतै शीत भएको थियो। अनि हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, विराटनगरमा हुनेहरूलाई त सबैलाई यत्तिकै सबैलाई थाहा छँदैछ। अनि कुन कुन ठाउँबाट हुनुहुन्छ अनि कतिको चिसो छ हजुरहरूकोतिर है, सबैजनाले कमेन्ट गरिदिनु होला। अनि सबैजना सेफ भएर बस्दिनु होला, बस्नु होला। बच्चाहरूलाई त धेरै जोगाउनु होला यस्तो जाडोमा, निमोनिया छिट्टो हुन्छ के यो बच्चाहरूलाई चाहिँ, जाडोमा चाहिँ निमोनिया छिट्टै हुन्छ नि त। अनि बाहिर फेर धेरै कुद्न नदिनु, तर पनि हाम्रो नानी पनि बाहिर फेर भनेपछि रुँदा रुँदा गरेर नलाने भनेको आज चिसो भएर।
कहाँ हिँडेको तिमी? डुल्न?
नक्कल नपार है धेर।
ल।
मम्मीले लिएर हिँड्नुभयो। अब रुएपछि के गर्नु त है, बच्चा रोएर भाँड म बाहिर जाने भनेर कुदेर गइहालेँ। अनि त्यस्तै छ साथीहरू, सबैको त्यस्तै त हो बच्चाहरूलाई। अनि सबैजनाले साथ दिनुहोला, सपोर्ट गर्नुहोला है। म चाहिँ लाफाको साग केलाउँदै बोलिराखेको छु हजुरहरूसँग, अनि सिक्दैछु बोल्न पनि, कसरी बोल्नुपर्छ भनेर है। अरू अरूको भिडियोहरू त हेरिरहेको हुन्थेँ, यसरी बोल्नुपर्ने रहेछ, सजिलो होला भनेर सोच्थेँ म। अनि त्यहाँबाट आफूले क्यामेरा फेस गर्नलाई त सजिलो त खासै सजिलो चाहिँ होइन रहेछ, तर सजिलो नभए पनि खास त्यो गाह्रो पनि भन्दिनँ म, ढुङ्गा उचालेर हिँड्नु पर्दैन, मात्रै बोल्ने त हो होइन। अनि कस्तो कस्तो त सामना गर्नुपर्छ मान्छेले, यो बोल्नलाई त बानी विकास हो नि त, बोलीको त विकास गर्ने हो नि त। जति बोल्दै गयो त्यति एक्टिभ हुँदै जाइन्छ, जति बोल्दै गयो त्यति एक्टिभ हुँदै जाइन्छ। सुरुमा त क्यामेरा हेर्दा नि कस्तो आफैलाई नि लाज लाग्यो कि, अनि त्यहाँबाट ए सकिँदैन कि क्या हो भनेर सोच्थेँ। अनि ठिक छ, 2 दिन भयो आज, अनि अब गर्छु, हुन्छ ठिकै छ, साथ सपोर्ट आउँदैछ, सुरु यस्तै त हो भनेर अनि सुरु गर्दैछु साथीहरू। सब तपाईँहरूको माया साथ सपोर्ट हौसला भयो भने अझै राम्रो हुँदै जानेछ। यही हो साथीहरू।
लाफाको साग चाहिँ पकाउन थाले।
पिसारे।
यो काम हो, यो ललिपप चाहिँ काम हो तिम्रो खानु काम? हँ? अनि सबैभन्दा धेर कसको माया लाग्छ? कसको? भन न, मुखमा नलाई भन न, कसको माया लाग्छ? आमाको लाग्छ? ए, आमाले तिमीलाई माया गर्नुहुन्छ? तिमीले नि माया गर्छौ? अनि मामुको चाहिँ लाग्दैन? मामुको लाग्छ? सबैको लाग्छ? ए, हाई भनिदेऊ न।
अहिले नि अहिले यसलाई त मैले त कति त हुँदै पो भएन पो भन सबै नास हेर त फोहोरमा।
सुतिन् निदाइन्। अब म अरू लुगा धुने काम भ्याउँछु। तेरो घरमा काम के छ, के गर्छेस्, त्यत्तिकै बस्नु खानु त हो भन्नेहरूले चाहिँ यो भिडियो हेर्नु है। मेरो घरमा कति काम छ सबै भिडियो हेर्दै आउनु, अनि एकैछिनमा फुर्सद हुन्छु कि हुन्न भनेर अनि यो सबै हेरेपछि मात्रै थाहा हुन्छ है त।
Like, share and subscribe please. Bye bye, फेरि भेटौँला।